कसले खेल्न आँटेको? कसले हान्न आँटेको? ए, हावा चल्छ, झन् जोसिन्छ भाइहरू। घरमा जाने। हेलो गाइस, सेवा। हेलो गाइस, सेवा, नमस्ते। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawari from Udaipur Beltar. आशा गर्छु हजुर सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ छु। अनि आज म हजुरहरूको सामने नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ हामी जाँदैछौँ साकेला मनाउनु बसा। आज चाहिँ हाम्रो उँभौली स्टार्ट भइसकिसकेको छ आजदेखि। अनि आज बुद्ध जयन्ती पनि हो। हजुर सम्पूर्णलाई उँभौलीको धेरै धेरै शुभकामना दिँदै आजको उँभौली चाहिँ हामीले रमाइलो साथ मनाउँछौँ। हाम्रो चाहिँ अघि बिहानै बाबाले खनाइ बासेको पूजा पनि गरिसक्नुभयो। अनि त्यो चाहिँ मैले देखाइनँ, किनभने बाबाले गरिसकेर बाबा फेरि अर्को ठाउँतिर जानुभयो। अनि हामी चाहिँ अब आज त्यही पूजाआजा के के पूजासुजा गरेर अनि खानपिन पनि गरिसकिसकेँ। खानासाना खाएर सबै काम सकेर अब चाहिँ रेडी हुनुको लागि म रेडी भइसकेको छु। अब एकैचोटि रेडी भएर हामी को को जान्छौँ साकेला मनाउनु, एकैचोटि म भिडियोमा आउँछु है त साथीहरू, त्यतिखेर भेटौँला। म चाहिँ यहाँ रेडी पनि भइसकिसकेँ। आज को को जाने थाहा छैन, अब म एक्लै जानु होला आज। यस्तो फेरि यो र यो दुइटा माला हो भने त गन्द्राङ र गुन्द्रुङ गर्ने रहेछ यार। म चाहिँ राइनी भएर रेडी भएर आइसकिसकेको छु। अब को को जाने थाहा छैन, एक्लै जानु पर्ला जस्तो छ आज, ट्वाइँ कि ट्वाइँ लगाएर। गीता, आज चाहिँ साकेला हाम्रो चोकको कोही नजाने भएछ, म एक्लै भएछु। भाइहरू चाहिँ अघि गइसक्नुभयो। अनि भाइ हँ?
भान्जीहरू तिमीले देख्दैनौ?
भान्जी? अघि गइसक्नुभयो? संस्कृति भान्जीहरू फेरि बेग्लै ग्रुप छ नि त, अनि आफ्नो आफ्नो ग्रुप छ। हाम्रो ग्रुपको चाहिँ कोही नजाने भयो अरे, केटाकेटी मात्रै गइरहेको छन्। अनि मेरो बहिनीहरू पनि उता भक्तपुरदेखि आउँदैछन्। अनि अब को को हुन्छ, भेटघाट हुन्छ हुँदैन हेर्दै होइन, एक्लै हो भने जाने हो म चाहिँ होइन। मेरो यो अलिक सुहाएन सुहाएन जस्तो लागिरहेको छ, चेन्ज गरेर जाउँ कि जाउँ जस्तो लागिरहेको छ। अझै टाइम।
लुगो, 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 राम्रो देखिरहेछ।
यो निकाली यो चेन्ज गरेर जानु पर्ला।
राम्रो देखेछ, सिम्पल।
यो नलाइकन टरक्क यसरी यसरी गर्ने अनि ट्वाइँ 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 बाँध्ने जाने। ठिक परेकोमा कति 1:30 बजी ठिक पऱ्यो होला। साथीभाइ खोज्दा, को को खोज्दाखेरि लास्टमा शर्त बुनेर म जाने भएँ। अनि अब अहिले चाहिँ आनन्द भाउ जान आँटेको। आज शीतल मौसम चाहिँ यस्तो दामी छ कि मौसमले यति साथ दिएको छ नि आज, कसम होला। आज हाम्रो चोकको सबै सेलायो कि भरे रिग्रेट फिल हुन्छ सबैजनालाई क्या। यस्तो मौसम शीतल छ आज, जति नाचे पनि गर्मी नहुने खालको शीतल मौसम होइन। म घाम पनि लागेको छैन हो, हिजोसम्म चरक्क परेको घाम लागेको थियो, आज त शीतल छ, एकदम रमाइलो हुनेछ आज साकेला नाच्नु चाहिँ। सर्द बुने छिटो आउनु हौ। यहाँ चाहिँ म र बुने भर्खर आइपुग्यौँ। बुने हेर्नु त आँखामा ल के पर्यो के पर्यो भनेको थियो, आँखामा के पर्यो हेर्नु हेर्नु।
ऊ त्यो कालो छ।
यो चाहिँ हाम्रो यहाँ गेट। हाँ बुने झन्डै बुने भन्दै म चाहिँ हेरिबस्छु नि। यो ग्राउन्डमा पनि कतिचोटि आइसकिसक्यो। आज त माइक लिएर आउनु पर्दैछ, बोलेको सुनिन्छ।
घाम चाहिँ लागेको छैन।
घाम नलागेर एकदम अति रमाइलो। यतातिर पसल पसल।
निघार खाएर नाच्नुपर्छ होला।
तपाईँ चाहिँ खानु, म त खानु मिल्दैन।
अलिक जोसँग छ।
खानु न खानु, खाने भाइ। यतातिर चाहिँ नाच्ने ठाउँ छ होइन, हाम्रो बेलटारको कानेरी छ। अब हेर्नुपर्ने हुन्छ नि गएर
किन्नु कि के हो, यस्तो किन्नु मन लागेको कहाँ हो र, कहाँ राखेर मेरो तर मेरो
किन्नु त अनि। किन्नु त 100 रुपियाँ त भन्छ नि हो, सोध्नु त।
कति ठुलो हौ, यस्तो धेरै फिटे त मलाई मनै पर्दैन।
सानो पनि छ, तर ठुलै खोज्छ मान्छेले। मेला मजाले लागेछ हौ। यहाँ चाहिँ आफ्नो राखिदिएको हुन्छ नाच्ने ठाउँ, अनि आएर नाच्नुपर्ने हुन्छ। यो चाहिँ कहाँको रहेछ यो नाच्ने? हाङ बजारको हो?
कुमारीबाट हुनुहुन्छ होला।
जयन्तीको शुभकामना सबैजनालाई, हाम्रो सबै भ्युवर्सलाई सबैलाई शुभकामना। र साकेला नाच्न यहीँ आइदिनु होला, हाम्रो बेल्टारमा पनि आउनु होला।
बेल्टारमा हाम्रो
15 दिनपछि आउने हो।
सधैँ असारमा हुन्छ, यसपालि
के हो?
अस्ति इन्जेक्सन लगाएको थियो क्या बिरामी भएर।
ल हो त, अहिले भेटिहाल्छ।
दिदीहरूलाई। दाइले चाहिँ यहाँ दाइ म जिस्किन आइनँ भनेर होइन, दाइले चाहिँ मलाई यहीँले खोजी खोजी आउनु भएको त दिनु, अनि दाइ म भोलिदेखि आउँछु भनेर दाइले भनिरहेको छु क्या।
यहाँ स्कर्ट हराउनु न, स्कर्ट यही हराउनु।
हँ?
फेरि देखाउ न।
ल।
भोलिदेखि भनेको त धेरै दिन भइसक्यो है।
होइन, धेरै दिन होइन, बिस्तारै बिस्तारै हो क्या दादा आउनु। यहाँ चाहिँ सबैजना नाच्नु हुँदैछ। यहाँ चाहिँ हाम्रो अहिले सबैजना नाचिसकेर थाकेर सबैजना बसिराख्नु भएको छ। अब दसैँको अगाडि चाहिँ एक राउन्ड घुम्नुपर्ने हुन्छ, जाउँ है घुम्नु। यतातिर सब नाच्नु धुलो उडेको उडै छ। आज नाच्नु चाहिँ जे होस् मौसमले चाहिँ ओभर साथ दिएको हो। अब हामी फोटोसोटो खिच्छौँ है त। है, हाम्रो फोटो खिच्नु बसेको।
अब इन्टरकास्टको बारेमा देखाइएको छ।
भाइलाई चाहिँ अस्तिको हामीले त्यो उनको स्वेटर हेरेर आएको चाहिँ 100मा 65 लाग्यो अरे होइन। कथा वस्तु खासै मन परेन अरे।
उनको स्वेटर।
अर्कोचोटिको अब एउटा फिल्म भाइले अब यहाँ बनाउन आँट्नु भएको छ, आफै कथा लेख्यो अरे होइन। कथाकार चाहिँ उहाँ है। अब कथाकार भाइले चाहिँ भर्खरै भर्खरै कथाकार मिलाइराख्नु भएको छ, बहिनी ल्याइराख्नु भएको छ भर्खर होइन।
ल खाऊ एउटा तिमीहरू।
खै कङ्ग्रेचुलेसन भाइ,
बानी नलेको खाऊ खाऊ
होइन तिमीलाई ल्याइदिएको
बुनु यता कङ्ग्रेचुलेसन भाइ।
भाउजू मुस्कुराए दाई दिवाना,
के अरे के अरे के मुस्कुरायो अरे?
भाउजू मुस्कुराए दाई दिवाना।
दाइ दिवाना, बहिनी मुस्कुराइदिनु भयो भाइ दिवाना।
बहिनी मुस्काएर भाइ
हाम्रो मामा चाहिँ त्यहाँ गरेर बसिराख्नु भएको छ। मामा मेरो भ्लगमा हाई गरिदिनु।
भन्नुभएको
सबैजना गरेर अहिले चाहिँ बसिराख्नु भएको छ। मलाई यस्तो पनि खाने कस्तो मन छ, के गर्नु होइन,
आयो त पालो आऊ।
चाड छ कि भनेर हेरेको त्यो छैन रहेछ, रक्सी मात्र रहेछ।
के गर्नु,
लुकाएर क्या मुनिबाट फ्याट्टेर क्यामेरामा नदेखाउने हो।
बिरामी हुनुहुन्छ क्या उहाँ, खानुहुन्न।
बिरामी हुनुहुन्छ क्या?
खानु कस्तो मन छ नि यार।
यो चिसो पानी त खानु हुँदैन।
एक घुड्की खाइदिन्छु न हौ, बरु हेरेर होइन, हेरेर मर्नुभन्दा छेरेर मर्नु बेस क्या।
हेरेर मरेर भन्दा छेरेर
एक घुड्की मात्र खाइदिन्छु।
म पछाडिबाट झापिदिउँ त, पछाडिबाट झापिदिउँ त।
मान्छे धेरै भएको बेलामा चाहिँ नाच्दैन।
सबै उहाँ नै नाच्नु थुप्रिरहेको छ, यत्रो गोलो भइरहेको छ उपर। हामी त अब यहाँ एकछिन बिसाउँदैछौँ, बिसाइ सिसाइ गरिसकेपछि अब एकछिन बाद हामी नाच्छौँ। हामी चाहिँ यहाँ सबैतिर हेर्दै हेर्दै आउँदैछौँ अनि नाच्दै नाच्दै यहाँ भकालीसँग नाच्नु पऱ्यो भनेको ट्याक्क यहाँनिर पनि बिसाइरहेको रहेछ। अनि अब यतापट्टि काको नाच्दैछ, यतापट्टि हेर्दैछु। बुनु यहाँ त नाच्नु न कस्तो धुवा उडिरहेको छ नि।
खै ढोलै बजेको थिएन यहाँनिर, यी ढोल नै त छैन।
होइन यो लर्के जोबनमा नाच्नु छोडेर कहाँ घुमिबसेको? अनि मेरो बहिनीले एक्लै बनाएर आएको?
होइन उता छ
राम राम राम, नितो भनेको।
निको एक्लै छ त।
राम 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 राम। नाच्नु भन्दा ननाच्ने रे होइन। भाइले चाहिँ हाम्रो भिडियो गरिदिनुहुन्छ ल। हामी चाहिँ यहाँ नाच्नु बस्दैछु, भाइले भिडियो गरिदिनुहुन्छ हाम्रो। थोरै भित्र भित्र पसेर, भित्र पसेर बाहिरबाट।
सुमन भाइ अनि मेरो देवर खै ढोग्नु पर्दैन, मेरो देवर बाबु, मेरो आफ्नै देवर है।
ठिक छ कि बरु बिस्तारै हाल्दा ढल्छ
खेल्ने ल 50 रुपियाँ लगाइदिनु ल।
एकछिन एकछिन बाबु एकछिन।
अँ हो,
यहाँ भिडियो एकछिन एकछिन बाबु।
म गर्दैछु हौ, लु हान्नु न हान्नु। हाम्रो फुटबल प्लेयर नम्बर गयो,
ला भन्दैछु त ट्रिक हुन्छ क्या।
हाम्रो बेल्टारको फुटबल प्लेयरहरू काम लागेन। आउट सब
यसले त बाँसमा ताकेर हानेको क्या, यसको निचेर खतरा थियो नि, ऊ त बाँसमा ताकेको थियो यसले।
सब एलिमिनेट। ल हाम्रो ज्वाइँको टर्न आउँदैछ।
ऊ त ढल्छ,
कुन त
उतापट्टि राइटपट्टि
यतापट्टिको ढल्दैन अरे, सबैभन्दा यता हेरेर सुन्नु छैन, यतापट्टिको ढल्दैन अरे हौ,
कुन ढल्दैन भन्छ ए
यतापट्टिको ढल्दैन। अघिदेखि झापन भएको छैन।
राइटपट्टिको
उता बल नाप्नु त एकताल लगेर पाइन्छ कि नाप्नु?
यहाँनिर चाहिँ पुरा गेम भइरहेको छ।
अघि एउटाले दुईचोटि हालिदिएर गयो सबै।
त्यो यतापट्टि साइड, यतापट्टिको साइड कुना हालेर है। ल हाम्रो ज्वाइँ साहबको आउँदैछ। खै ब्याक सर, ओ तेरिका दुईटा लडेन नि।
तान्ने एकचोटि फेरि पहिला एकचोटि
होइन कति रुपियाँ सकिसक्यो?
50 रुपियाँ गोटा हौ।
350 भयो अरे।
सागेर हानिदेऊ न, छैन हानेको त्यसले।
अब कसको पालो?
त्यसले त अघि म बाँसमा हानेको होइन, एकचोटि जाउँ न, यसले हान्छ। ए ल ल बाहिर हान्नुपर्छ अरे। ल हाम्रो भाइले हान्दैछ ल।
ए कहाँ हानेको, कहाँ हानेको? तेरिका भाइ लागेन त्यो उयो।
पक एकछिन पक, एकछिन पक, एकछिन पक, एकछिन
ल कहाँ हानेको? औ तपाईँलाई एलिमिनेट, नेक्स्ट टाइमदेखि नखेलाउने।
होइन होइन, जुत्ता अर्कै लगाएर आएको रहेछ क्या।
ए जुत्ता अर्कै भएर हो।
फेरि एकचोटि दिने।
लु लु अब भएन खेल्नु धेर, किन खेला चाहिँ गरिबसेको? ए बरु त हावाले ढालिदिँदो रहेछ बरु।
क्लोज राख्दैन।
यो चाहिँ हाम्रो यहाँ फुटबल प्लेयर प्रोले फ्याँक्न हान्न आँट्नु भएको छ। हेरौँ है त ढल्छ कि ढल्दैन है।
वान्स मोर, वान्स मोर दियो।
ए सबै बाँकी रह्यो।
जिलेबी खाएको भए हुन्थ्यो 500 रुपियाँको।
भयो भयो भयो, पर्दैन अब नखेल्नु। हामी चाहिँ यहाँ अब अहिले खाजा खानु जाँदैछौँ, अनि भागलपुरकोमा जानुपर्छ नाच्नु अब।
सुरु गरेर भागलपुरकोले।
अनि अब यहाँ हामी खाजासाजा खाएर अनि भागलपुरकोमा नाच्नु जान्छौँ। म चाहिँ रेडबुल मात्रै खानु मन छ हौ मलाई त, छ्या अझै खानु
अनि हामी चाहिँ के खान्छ?
रेडबुलले चाहिँ बिरामी हुन्छ क्या अझ। रेडबुलले खानु तातो पानी, तातो पानी खाने, तातो पानी पुक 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 बाबा कस्तो दामी निको हुन्छ नि बिरामी चट
अब होस्, खाएरै मर्ने हो। बिरामी चढ भने भाउजू एकैचोटि माथि चट अरे क्या फेरि। दाइ त रुन्छ त अनि फेरि।
पानी दाइले अर्को खोजिदिने
दाइले अर्को खोजिदिने यति सजिलै, म त फेरि तर्साउन आउँछु त।
हामी सबै कुट्टी मार्ने।
मौसम चाहिँ कस्तो दामी भएको छ, आमामामा कति शीतल क्या। वाउ, पानी चाहिँ दह्रो पर्ने रहेछ, बबाल पर्ने रहेछ है। यहाँ चाहिँ सबजना खाजा खान आइराख्नु भएको छ। कहाँ बसेर खाने बुने?
खानेर चटपटे मात्रै छ अनि।
यहाँ चाहिँ एकदम अर्ग्यानिक जुस है यो चाहिँ साथीहरू, अन्यथा नठान्नु होला। के को जुस? के को जुस हो बुनु?
खै
सिमलीको जुस हो कि चामलको जुस हो यो? चामलको जुस।
पब्लिकमा त्यो दिदीले अहिले भर्खर कराएको कुरामा चाहिँ त्यो पब्लिकमा मैले केही भनिनँ, त्यही भएर म अहिले भन्दैछु। अरे बाबा उसलाई भिडियो गरेको मन परेन त बहिनी भिडियो नगरिदिनु ल भन्दा त हुन्छ नि त होइन। अब हामी पनि बुझ्छौँ नि त। डाइरेक्ट भिडियो चाहिँ अब यो फिङ्गर भयो भने त यो भिडियो फिङ्गर देखाएर भिडियो चाहिँ नगरिदिनु ल मलाई मन पर्दैन अरे। अरे हामी पनि मान्छे हौँ नि त, भेडा बाख्रा त होइन नि त नबुझ्ने। नर्मली राम्ररी नै पोलाइट वेमा भन्दा हुन्छ नि त। कस्तो झन् रिस उठेको थियो।
मलाई फेरि रिस उठेपछि त्यो अन क्यामेरा त्यो व्यक्त गर्न आउँदैन क्या। अनि यस्तो रिस उठ्यो, झन् रिस उठ्यो। अनि यस्तो रिस उठेको छ कसम होला। यो मैले यो दिदीको त्यही भएर जुम इन गरी गरी नै देखाइदिएको, अलिकति क्याप्चर भएछ, ठिकै पनि भयो। मलाई मुद्दा लगाए लगाओस्, जेसुकै लगाए पनि लगाओस्, तर यस्तो रिस उठ्यो नि यो दिदीसँग, यो दिदीले मिसबिहेभ गरेको देखेर मलाई चाहिँ अब भिडियो गर्नु मन, म अब व्यापारी हो, व्यापार गरिरहेको छ, बजारको माहौल छ, सबैजनाले भिडियो गरिरहेछ होइन। अनि अब मैले भिडियो गर्दै जाँदा उसको गरेको हो त, अब हामीले भिडियो गर्दैछौँ त्यसो भन्छ, म त छक्क पऱ्यो। यस्तो रिस उठ्यो त्यो कसम होला साथीहरू। यो दिदीले कुनै पनि व्यापार लिएको छ भने त्यहाँ बजारतिर अब सट्टा लाग्छ नि त, मैले जुम इन गरी गरी राखिदिएको छु त कोही नखान नजानु होला। यस्तो रिस उठेको छ मलाई कसम होला। नेक्स्ट टाइम त नि म कसम होला जानी जानी भिडियो गर्नु लान्छु झन्।
हामी चाहिँ यहाँनिर अहिले खाजा खानु पर्यो भनेको दिदीलाई भिडियो गरेको मन पर्दैन, त्यही भएर हामी चाहिँ अब यहाँ not video allowed अरे, अनि त्यही भएर हामी चाहिँ अर्कोपट्टि जाँदैछौँ। आउनु, थर्काउनु सबै थर्काउँछ होइन मान्छेहरू, बिहेभ कस्तो मिसबिहेभ, I don't like.
त्यो दिदीहरूको आयो र, त्यो दिदीहरूको आयो र।
मैले तपाईँको गरेको सोध्नु पाउँदैन सोचिरहेको थिएँ, आए त राम्रै हुन्थ्यो।
लेभल 3को हेलमेट बोकेर
यहाँ चाख्नु हुँदैछ, चाखीवरी खानुपर्छ, त्यही भएर के अमिलो भयो? कडा कि अमिलो?
हो, त्यहाँनिर एक बोतल दिनु न। अब तपाईँहरू नखाने म।
अमिलो कि कडा? के गर्नु, खानु त मन छ नि, घाँटीले हुँदैन नि त।
यो चिसो भए अझै मिठो हो नि त, तातो तातो परेछ भने।
घरदेखि के अरे उयो बोकेर आउनु पर्दो रहेछ, आइस क्युब, आइस क्युब।
धन्न अझै घाम लागेन र, घाम लागेको भए।
सुमन भाइ रेड बुल। हामी चाहिँ अब यहाँ रेड बुल खोज्ने क्रममा जाँदैछौँ। हामी देवर भाउजू चाहिँ रेड बुल राखेको छैन होला नि, रेड बुल राखेको छैन नि, रेड बुल राखेको छैन नि।
मोमो पनि सोध्नु न, मोमो पनि सोध्नु। चेरी
परै जानुपर्ने हो क्या अब फेरि।
त्यहाँ पनि सोधेँ कि त्यहाँ गएर फेरि भिडियो बनाइदियो भने
यसो गर्दै भिडियो बनाउँदै जानु पर्यो भनेर क्या फेरि।
अनि चटपटे त केही छैन त नि।
खै बुझेर यसो बनाइदियो।
होइन सकेको, खाइसकेको
के यहाँनिर खाइसकेको छैन, यहाँ भर्खरै त्यो खाँदैछु।
राम बहिनी त
यति त हो नि, यति यति त हो, यति।
हामी भर्खर आउँदै थियौँ, नन्दले त यहाँ सकाइ सकेछ, के भएको यार? देवर भाउजू चाहिँ हामी आइसक्रिम खान्छौँ, यो पनि कस्तो खाना मन पराएको छ, के गर्नु।
यस्तो कडा छ आमामा।
पर नाच्ने एकदम कार्यक्रम भइरहेको छ, त्यहाँ केटाकेटी खेल्ने कार्यक्रम भइरहेको छ।
आज त नाच सकेपछि मात्र जानु।
ए उर्मिला नानाले भरे खेदाउला, आएर सघाइन्छु म पनि भनेर आएको छु।
नाच सकेपछि मात्र जानु, लास्टमा जाने आज।
आज धराउनु दामी हुन्थ्यो यार।
चटपटे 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 मिठो मिठो चटपटे खान आउनु होला, एकदम स्वादिष्ट चट्ट परेको अमिलो पिरो चटपटे मन छ यहाँनिर।
अर्को
स्वास लगाएर अनि एकदम यो अर्ग्यानिक सिमल तरुलको जुस पाउँछ, प्राकृतिक माटो मुनिबाट उत्पन्न भएर जुस बनाएको है यो चाहिँ साथीहरू।
प्राकृतिक प्राकृतिक जुस भनौँ न, प्रकृतिबाट उत्पन्न भएको।
यो यस्तो नखाने, यस्तो खाँदा राम्रो हुँदैन।
चियर्स हौ, चियर्स।
अनि के गर्नु, बोक्यो आउन, बोक्यो आउन।
यहाँ खाइ नसकेर हो, खाइ नसकेर बोकिरहेको छ गाइस यहाँ।
अनि फ्याँक्ने कुरो हुन्छ, पैसा परेको कुरो हो।
चम्ची हाम्रो चम्ची हो।
हामी चाहिँ अब यहाँनिर नाचेको हेर्नु जाँदैछौँ, नाचेको हेर्नु नाच्दै एकछिन भागलपुरको हेर्नु न, मेरो यहाँ माला साट्नु पर्यो बहिनीसँग।
ओहो टुरिस्ट।
नाच्नु नाच्नु नाच्नु। बिल्ला लिएर आएको बिल्ला। हामी चाहिँ पर जाँदैछौँ, पानीको पर्न आँटिसकेको छ, हावा चिसो चिसो आएर चलिरहेछ।
पर्छ भन्ने छ त? अचम्म छोडेर जानुहुन्न त कि छोडेर जानुहुन्छ? एकछिन बस्ने होला नि त, खाजा साजा नखाइ जाने।
खाजा खायो होला, नाता नाता खायो होला, नाता नाता खायो होला।
हाम्रो आन्टीहरू चाहिँ भागलपुरदेखि आउनुभएको, मेरो एक्स आन्टीको बहिनी है, एक्स एक्स सबै एक्स। अनि गइसक्यो उहाँहरू चाहिँ अब घरतिर जानुहुँदैछ, भागलपुर अलिक टाढै छ नि त, अस्ति म बेखान गएको थिएँ त्यही हो। अनि यो पनि मामाले जान्छ, त कहिले आउँछस्?
अब त्यहाँ 31 गते त्यहाँ हाम्रो मामालोमा अरे।
अनि यो आउँछ त्यसको बाद बेलटार।
31 गतेतिर आउँछ अरे।
ल रात परिसक्यो त, आज त हामी त नन्द भाउजूले त दर पऱ्यौँ त हौ, आज त मेला त
शीतल छ नि त आज, यस्तो मौसम राम्रो भएर।
रात परिसक्यो।
सिरानीको नाच्न आएको, सिरानीको नाच्न एक्लो जान्छ,
सिरानीकोमा नाच्न एक्लो
सक्न आँटो उठ्छ हामी त। त्यहाँ नाच्नु नि त।
सबैजना सकेर घर घर गइसकिसके। अनि यहाँको बाँकी छ, अनि उपर पनि उठाउँदैछन्, उपर पनि उठाउन आँटे। उपर सेतो सेतो ऊ त बुनु क्या नानी हुने बहिनी चाहिँ सेतो
कुन साबुनले नुहाउँछ?
त्यतिखेर म छुइनँ।
बोक्छ। अनि अनि
ए चढेको मात्र हो।
अनि कुन साबुनले नुहाउँछ बहिनीले सोधेर आइदिनु भाउजू अरे।
म त लाइफ पहिले नुहाउने हो, हेर्ने यति फरक, यति कालो।
राम्री केटी त देख्नै हुँदैन है केटाहरूलाई, छोरी राम्री होइन हौ, केटी गोरी हो।
राम्री होइन भाउजू, गोरो। राम्री त तपाईँ पनि हुनुहुन्छ।
सिरानीमा नाच्न आउनु त।
सिरुवानीमा जान्न आउनु लु। आज हामी चाहिँ यता पूजा उता पूजा रात पर्न आँटिसकिसक्यो। आउनु सिरुवानीमा नाच्नु भाइ, सिरुवानीमा नाच्नु आउनु। यहाँ नाचेर चाहिँ अनि हामी घर होला।
भुँडी पोलो हौ।
सिरुवानीको पनि डान्स नाच चाहिँ सकेन सकेन। म एउटा फोटो खिचिहाल्छु ल, अनि हामी चाहिँ अब घरतर्फ लाग्छौँ साथीहरू। मेरो फोटो खिचिदिनु त भाइ एउटा। ए मुने घर जाउँ न हौ, जाउँ न हौ। के साह्रो एनर्जी आएको क्या नाच्नु भयो भनेको। छिटो न मुने, जाउँ न हौ। मलाई आज खेदाउँछ नानाले। जाउँ न, जाउँ न, घर जाउँ न, हिँड्नु न। के साह्रो नाचेको हो होइन?
घरतर्फ लाग्यौँ साथीहरू, घरै गएर भेटौँ होला है त, बाटोमा भ्लग नगरौँ होला, धेरै आज भ्लग भइसकिसक्यो। हामी चाहिँ घर पनि आइसकिसक्यौँ। आज एकदम नसोचेको रमाइलो भयो, नजानेहरूलाई आज एकदम आज रिग्रेट फिल हुन्छ। आज यस्तो रमाइलो बबाल माइजू, यस्तो बबाल रमाइलो भयो, यति बबाल रमाइलो भयो, आम्मामामा राम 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 राम। है भान्जी, आज कस्तो रमाइलो भएको। सर त पनि त घर आउनै नमानेको, यहाँ समातेर तानेर लिएर आएको मैले आज। जाने बेला तान्दै लगेको, आउने बेला तान्दै लिएर आउनु पर्यो। दामी मजा आयो आज चाहिँ, शीतल भएर नाचेको नाचेँ आज त। मैले चाहिँ अब भ्लगिङ गर्नुपर्ने हुन्छ। म चाहिँ आएर लुगा फेर्नु पऱ्यो भनेको, ट्याक्कै यहाँ नानाको, हाम्रो पल्लो नानाको भोलि पूजा छ नि त, नानाको सारा सामानहरू के के दिँदाखेरि यताउति गर्दाखेरि ढिलो भयो। अनि त्यही साथीहरू, मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुर सम्पूर्णलाई, छ्या कस्तो खोकी लागेको, फेरि पनि हजुर सम्पूर्णलाई हाम्रो उँभौली पर्वको अनि साथसाथै बुद्ध जयन्ती शुभकामना भन्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। मैले चाहिँ आज यसरी रमाइलो साथ हामीले चाहिँ मनायौँ, हजुरहरूले कसरी मनाउनु भयो प्लिज कमेन्ट गर्नुहोला भन्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, thank you, see you next video है त साथीहरू, बाई बाई।